काम गर्दैन। हामी राष्ट्रपति, प्रधानमन्त्री, अञ्चलाधीश, न्यायाधीश, राजदूत, सिडिओ भएर बसे तापनि काम लाग्दैन। अस्तित्व भएन भने यो देश अब अमेरिका जस्तो भएर पनि के गर्ने त? एकै सेकेन्डमा खरानी हुन्छ। खरानी हुन्छ कि हुँदैन? हुन्छ नि त। त्यस कारणले गर्दा अस्तित्व भनेको एकदमै महत्त्वपूर्ण कुरा हो। तपाईँले आवाज त सुनिराख्नु भएको छ? यो ठिक छ कि यो ठिक छ? मेरो यो ठिक छ? यो ठिक छ? हो। अनि हाम्रो डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको छ कि अस्तित्वविहीन भएर बाँच्नु भनेको पशुतुल्य बाँच्नु हो भनेर भन्नुभएको छ। कि बाहुन छेत्रीले हामीलाई चाहिँ पशुको दर्जामा राखेको छ। पशु भनेको त के हो भन्दाखेरि तपाईँ हामीले पाल्ने जनावर त हो। त्यो त हामीले किन्न पनि मिल्यो, बेच्न पनि मिल्यो, काट्न पनि मिल्यो, मार्न पनि मिल्यो नि त। त्यस्तै जस्तै तपाईँ हामीले अस्तित्व थाहा नभएको कारणले गर्दा, हल्ला नगरिदिनुहोस् हजुर है, हल्ला नगरिदिनुहोस् तपाईँहरू। त हामीले अस्तित्व थाहा नभएको कारणले गर्दा बाहुन छेत्रीले हामीलाई सिङ्गापुर पुलिसको नाममा, ब्रिटिस आर्मीको नाममा, इन्डियन आर्मीको नाममा, बेरोजगारको नाममा जुन तपाईँको यो खारे मुलुकहरूमा साउदी, कतार, मलेसिया, दुबईमा हाम्रो मान्छेले काम गरिरहेको छ। अनि हाम्रो मान्छेले दुःख गरेर पैसा पठाउनुहुन्छ विभिन्न मुलुकहरूबाट, पैसा यहाँ कसले लिइरहेको छ? सबै बाहुन र छेत्रीले लिइरहेको छ। कि सधैँभरि हामी यसरी मेहनत गर्ने अनि बाहुन छेत्रीलाई अब अगाडि बढाइराख्ने हो, बाहुन छेत्रीलाई प्रधानमन्त्री राष्ट्रपति बनाउने काम गरिराख्ने हो? गर्नु हुँदैन। अघि उहाँले भन्नुभयो नि त, बाहुन छेत्रीले त अब यो देश त हाम्रो होइन भनेर राममुनि दीक्षित बाहुनले त भनेको रहेछ। दाइले पनि प्रष्टै रूपमा भन्नुभयो, नेपाल भनेको वास्तवमा हाम्रो के अरे यो बाहुन र छेत्रीको देश होइन, यो देश भनेको त आँखा चिम्से नाग थेप्चेहरूको देश हो भनेर कविता शैलीमा भन्नुभयो नि त। नेपाल भनेको जङ्गली रे होइन, भुस्तिक्रे रे, स्वाठे रे, खडपाने रे, पाखे रे, राखिदेऊ भगवान यसै गरी यिनीहरू सुध्रे, हाम्रो सिरीखुरी कहाँ जाला, मन्त्रीमण्डल चुन्दा बाहुन छेत्री मात्रै हुली चुनु, मतवली कहोइ नभुल्नु। चाहे त्यो मगर गुरुङ राई लिम्बू काङ्ग्रेस भनोस्, एमाले भनोस्, माओवादी भनोस्, राप्रपा भनोस्, चाहे त्यो काङ्ग्रेस एमाले माओवादीमा यहाँको मगर गुरुङ राई लिम्बूले लाखौँले करोडौँले बलिदान गरे पनि, ज्यानको बाजी लगेर अथवा ज्यानै दिएर लडे पनि, यिनीहरू लाखौँ मान्छे मरे पनि यिनीहरूलाई कहिले पनि प्रधानमन्त्री राष्ट्रपति बनाउनु हुँदैन। राजनीति शक्ति यिनीहरूको हातमा कहिले पनि दिनु हुँदैन। हामीले त बुझ्नु पर्यो। अब हामी काङ्ग्रेस एमाले माओवादी राप्रपा भनेर हुन्छ? हुँदैन नि त। बाहुनले भन्यो नेपाल भनेको जङ्गली, जङ्गली भनेको त मगरलाई भनेको रहेछ। हेर्नुहोस्, जङ्गली रे मगरलाई। रामबहादुर थापा बादल हेर्नु त, बाहुन छेत्रीले उसलाई जङ्गली जङ्गली जनावर भनिरहेछ। बाहुन छेत्रीकै पार्टीमा रामबहादुर थापा बादल वर्तमान त गृहमन्त्री। अनि भुस्तिग्रे भनेको कसलाई भनिरहेछ? राई लिम्बूलाई भनिरहेछ। पाके भनेको, ढाक्रे ढोक्रे भनेको हामी शेर्पा तामाङहरूलाई भनिरहेछ। हेर्नुहोस्, खरबानी भनेको नेवारहरूलाई भनिरहेछ। भनिसकेपछि यो काङ्ग्रेस एमाले माओवादी राप्रपा भनेको हामी मगर गुरुङ राई लिम्बू तामाङहरूको पार्टी होइन, यो केवल बाहुन र छेत्रीको मात्रै पार्टी हो। उनीहरूको नाक चुच्चो छ नि त, हो, भित्र पनि त्यही नै हो, एउटै हो। बाहिर पार्टी यो पार्टी अथवा काङ्ग्रेस एमाले माओवादी राप्रपा नारा झन्डा पार्टी फरक भए तापनि भित्री रहस्य भनेको, भित्री कुरा भनेको एउटै हो। बाहुन बाहुन मिले र चाहिँ देश चलाउँछ होइन। बाहुन छेत्रीहरू जम्मा 20% छ, हामी 80% छौँ। बाहुन त कहिले जहिले पनि टुक्रिँदैन, आरे भनेर बस्छ। ऊ त धेरै भयो नि त, 20% भयो। हामी त 80% छौँ। 80%मा के भइदियो भन्दाखेरि कोही काङ्ग्रेस भन्छ, कोही एमाले भन्छ, कोही माओवादी भन्छ, कोही राप्रपा भन्छ, कोही ताम्सालिङ भन्छ, कोही खुम्बुवान भन्छ, कोही लिम्बुवान भन्छ, कोही मगरत भन्छ। त्यसमा पनि कोही चाहिँ तामाङ, कोही चाहिँ राई, कोही चाहिँ लिम्बू। त्यसमाथि पनि हामीलाई के बनाइदियो, ताम्सालिङ दिन्छु, खुम्बुवान दिन्छु, मगरत दिन्छु भनेर भन्छ। कहिले पनि बाहुन छेत्रीले दिँदैन। बाहुन छेत्रीसँग त एक पाइला टेक्ने जमिन पनि छैन। हाम्रो जमिन लुटेको हो, हो कि होइन? उसँग जमिन छ? जमिन छैन। अनि बाहुन छेत्रीसँग हामी किन लाग्ने? जसले केही दिन्छ केही लिन्छ। बाहुन छेत्रीले त तपाईँको लिन मात्रै जानेको छ, दिन त केही पनि जानेको छैन। बाहुन छेत्रीसँग केही छ?
न उसँग धर्म छ। धर्म भएको भए राम्रो काम गर्ने मान्छेले देशलाई यस्तो बनाएर राख्छ? राख्दैन। बाहुन छेत्रीसँग भाषा पनि छैन। भाषा त अहिले मैले बोलिरहेको भाषा त भारतको मङ्गोल मूल निवासीहरूले बोल्ने भाषा, आयौँ गयौँ खायौँ भन्ने जुन भाषा छ, भागेर आउँदाखेरि लिएर आयो, आयौँ गयौँ खायौँलाई के बनायो? आयो गयो खायो बनायो। अनि यो देशको मूलवासी मङ्गोलहरूको राष्ट्रिय भाषा भनेर हामीलाई उल्लु बनायो। अनि बाहुन छेत्री हाम्रो मान्छे होइन, जसले हामीलाई भिरतिर राखिरहेको छ त्यसलाई शिरमा बोकेर हिँडिरहेको छ, जसले हामीलाई पाखामा अथवा पाखामा राखेको छ त्यसलाई काखामा राखेर हाम्रो मगर गुरुङ राई लिम्बू म यो पार्टी त्यो पार्टी भनेर हिँडिरहेको छ। हेर्नुहोस्, बाहुन छेत्रीसँग हाम्रो नाक पनि मिल्दैन, मिल्छ? मिल्दैन। आँखा मिल्छ? मिल्दैन। अनुहार मिल्छ? मिल्दैन। रङ मिल्छ? मिल्दैन। अनि तपाईँहरूको बाहुन छेत्री बाउपट्टिको, आमापट्टिको, मामा माइजू, काका काकीपट्टिको हो? हो होइन? अनि होइन भने तपाईँहरू बाहुन छेत्रीको जय जयकार गरेर किन हिँड्नुहुन्छ? जसले तपाईँ हाम्रो पुर्खालाई मारेको छ, घले राजालाई मारेको छ, यही धादिङको सेन्जोङको वाइबा राजाको हत्या यापिङ खोलामा मित लाउने बहानामा मारेको छ। 24वटा राजालाई त बाहुन छेत्रीले मारेर यो देशको शासन चलाइरहेको छ। अहिले प्रमुख अतिथिले भन्नुहुन्छ है, धेरै कुराहरू तपाईँले सुन्न जरुरी छ। यो अब साउन्ड सिस्टम पनि अब राम्रो बजेन, समय पनि त्यस्तै भयो, त्यहाँ पनि एउटा कार्यक्रम भइरहेको छ, त्यो कार्यक्रम त्यहाँको लागि महत्त्वपूर्ण होला, त यो त देशको लागि महत्त्वपूर्ण कुरा हो है। त्यस कारणले गर्दा म ढिलो नगरिकन म अतिथिको मन्तव्यलाई म अगाडि जोड्न चाहन्छु। त यो अतिथिलाई म बोलाउनुभन्दा अगाडि, अतिथिको केही कुराहरू राख्नुभन्दा अगाडि हाम्रो सुखबहादुर तामाङज्यू हुनुहुन्छ। सुखबहादुर तामाङज्यू चाहिँ यहाँको के हो भन्दाखेरि एउटा बुद्धिजीवी व्यक्ति हो। तर यो गाउँमा जसले काङ्ग्रेस एमाले माओवादी राप्रपा भन्ने हिँडिराख्नु भएको छ, जसले आफ्नो भाषा धर्म संस्कार संस्कृतिलाई जसले जलाइरहेको छ, मेटाइरहेको छ, त्यसलाई स्याबास तपाईँले दिइराख्नु भएको छ। तर सुखबहादुर तामाङज्यूले के निर्णय गर्नुभयो? म यो देशलाई बचाउँछु, यो देशको आँखा चिम्से नाक थेप्चेहरूको आँखा देख्ने बनाउँछु, कान सुन्ने बनाउँछु, मुख चाहिँ बोल्ने बनाउँछु, हात खुट्टा चाहिँ चल्ने बनाउँछु, म यो देशको विकास गर्छु। विकास गर्नुभन्दा अगाडि देशलाई आफ्नो मुठीमा लिन जरुरी छ। संविधानमा मूलवासी भनेर लेख्नु छ। जमिन भयो भन्दैमा, तपाईँलाई स्याउ सुन्तला अङ्गुर फलाउन आउँछ भन्दैमा, धान कोदो मकै फलाउन आउँछ भन्दैमा तपाईँले अर्काको जमिनमा रोपिदियो भने त्यो तपाईँको जमिन नभइसकेपछि त्यहाँ पाक्छ, स्याउ सुन्तला अङ्गुर पाक्छ, धान कोदो मकै फल्छ, तपाईँको हुन सक्छ? हुन सक्दैन। त्यस कारणले गर्दा यो बिजुली बाटो घाटो भनेको टाढाको कुरा हो। पहिला यो देश आँखा चिम्से नाक थेप्चेहरूको हो भनेर संविधानमा मूलवासी भनेर लेख्नुपर्छ। तर यहाँ जनजाति आदिवासी स्वीकारेर यो देश अमेरिका जस्तो भए पनि, Japan, China, Korea, Singapore, Hong Kong जस्तो भए पनि एक न एक दिन ढिलो चाँडो अर्थात् तपाईँको 200-300 वर्षपछि हामीलाई भुटानी शरणार्थीलाई खेदे जस्तै, म्यानमारबाट रोहिङ्ग्याहरूलाई खेदे जस्तै एक न एक दिन खेदिन्छ। अब हामीले 80% अहिन्दु मूलवासी मङ्गोलहरूलाई बचाउनको लागि आज हामीले यो कार्यक्रम हामीले आयोजना गरिरहेछौँ। उहाँको नेतृत्वमा, उहाँको सहयोगमा हामीले यो कार्यक्रम ल्याउन सफल भयो। यहाँ अब यो ढप्जङ गाउँपालिका वडा नम्बर 1, 2 मा चाहिँ धेरै पढ्ने बुद्धिजीवीहरू हुनुहुन्छ होला, तर उहाँले जस्तो आँट गर्नु भएन। उहाँले त यो देशको माटोलाई चिन्नुभयो, यो चलिरहेको हावालाई चिन्नुभयो। यो हावा कति आनन्द छ, आनन्द छ कि छैन? छ। हेर्नु त, हरियो वन जङ्गल छ। यो कसको सम्पत्ति? हाम्रो सम्पत्ति। तर यहाँ हक चाहिँ कसको लाग्छ? बाहुन छेत्रीको लाग्छ। यो जमिनमा सुन खानी, तामा खानी, फलाम खानी, पेट्रोल, ग्यास, डिजेल, हिरा यहीँ छ। यसको हक अधिकार हाम्रो लाग्छ कि बाहुन छेत्रीको? बाहुन छेत्रीको लाग्छ। हिमाल चारैतिर हिमाल छ, हक अधिकार कसको लाग्छ? जति पनि टुरिस्टहरू नेपालमा आउनुहुन्छ, दिनमा करोडौँको व्यापार हुन्छ, त्यो पैसा कसको मुठीमा गएको छ? बाहुन छेत्रीको मुठीमा। किन गयो भन्दाखेरि तपाईँ हामीले काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा भनेर जहिले पनि भोट दिइरहेको कारणले गर्दा अनुहार त हाम्रै मान्छे आउँछ, मगर गुरुङ राई लिम्बू तामाङले तामाङलाई दिनुपर्छ, गुरुङले गुरुङलाई दिनुपर्छ, होइन, दमाई कामी सार्की च्यामे परेले उहाँलाई नै दिनुपर्छ भनेर अनुहार चाहिँ हाम्रो बोकेर आउँछ। काम चाहिँ कसको गर्छ? बाहुन छेत्रीको गर्छ। बाहुन छेत्रीलाई जहिले पनि शासन सत्तामा पुर्याउने, प्रधानमन्त्री राष्ट्रपति बनाउने काम गर्छ। तर तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह भालेमा भोट हाल्नुभयो भने दमए कामे सार्की च्यामे पोरे सुरेल जुरेल घले मगर गुरुङ राई लिम्बू तामाङको छोराछोरीहरू यो देशको पिउनदेखि राष्ट्रपतिसम्म हाम्रो मान्छे हुन्छ। यदि यो कुरा बुझ्यो भने धादिङ जिल्लाको पिउनदेखि सिडिओसम्म यङ्के मितबा। तर जबसम्म तपाईँहरूले त्यो बाहुन छेत्रीले भकुन्डो बनाइसकेको, मङ्गोलको मकुन्डो, बाहुनको भकुन्डो, यताबाट हान्यो उत्तरभित्रमा पक भन्छ, यताबाट फेरि लात हान्छ। हाम्रो मगर गुरुङ राई लिम्बू तामाङलाई एउटा पार्टीको नाममा त्यसरी भकुन्डो जसरी हानिरहेको छ। जा भन्दाखेरि जाने, आऊ भन्दाखेरि आउने, बाख्रा जस्तै बनाइरहेछ के। त्यो बाख्राले अब त्यो फुत्कायो, मैले मे नाना भनेर हरियो घाँस देखायो भने यहाँ आउँछ। अब त्यो कुकुर त्यहाँ डुलिरहेको कुकुरलाई ल चेस चेस भनेर मैले हड्डी देखाएँ भने त्यो गर्छ। के तपाईँ हामी कुकुर हो, के पशु हो? बाहुन छेत्रीले त्यसो गरिरहेछ। हाम्रो मान्छे चाहिँ बाहुन छेत्रीबाट सञ्चालित छ भनेर अघि हाम्रो धादिङ जिल्ला अध्यक्षज्यूले चाहिँ भन्नुभयो नि त। त्यस कारणले गर्दा अब तपाईँहरू यो देशको साँच्चीकै बुद्धको जस्तो सन्तान बन्ने हो कि वीर गोर्खालीको सन्तान बन्ने हो कि तामाङ राजाको सन्तान, वाइबा राजाको सन्तान, घिसिङ राजाको सन्तान, अब यो देशको मालिक बन्ने हो कि बाहुन छेत्रीलाई अगाडि बढाएर बाहुन छेत्रीको पार्टीलाई जिताएर काङ्ग्रेस एमाले भनेर भोट दिएर अब हामी शरणार्थी बन्ने भन्ने कुरा हो। हामी त शरणार्थीबाट मूलवासी बनाउनको निम्ति, यो देशलाई बचाउनको निम्ति, तपाईँलाई मान्छे बनाउनको निम्ति, मान्छेको जस्तो विचार दिनको लागि हामी आज यो ठाउँमा उपस्थित भएका छौँ। हामी धेरै दुःख मेहनत परिश्रम गरेर आएको हो। मैले पनि यो सङ्गठनमा लागेको झन्डै 6 वर्ष भइसक्यो। 6 वर्षमा मैले कसैको सहयोग पनि लिएको छैन। मैले मङ्गोलको सहयोग चाहिँ लिएको छु। मलाई कसैले कुनै बाहुन छेत्रीले पठाएको होइन, कुनै मगर गुरुङ राई लिम्बू तामाङले पठाएको होइन। मगर गुरुङ राई लिम्बू हाम्रो दाजुभाइ रहेछ, हामीलाई टुक्राएको रहेछ, यो देश हाम्रो रहेछ, बचाउनुपर्छ भनेर म यहाँ उपस्थित भएको छु। त्यस्तै कारणले गर्दा तपाईँहरूले यो कुरालाई चाहिँ एकदमै ध्यान दिएर सुनिदिनु होला। अझै यो अलिक बजेको भए अलिक रमाइलो हुन्थ्यो, मैले गीत पनि गाउँथेँ, अहिले समय पनि छैन है। त्यस कारणले गर्दा अर्कोचोटि हामीले ठुलो कार्यक्रमहरू गर्नेछौँ र यति भन्दै आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनको लागि मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रदेश सभाका प्रचार प्रसार सचिव शालिग्राम थापा मगरज्यूलाई आफ्नो भनाइहरू राखिदिनको लागि म उहाँलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु।